टुकुचामाथि बनेका संरचना नभत्काउन काठमाडौँ महानगरलाई उच्च अदालत पाटनको अन्तरिम आदेश। दुवै पक्षलाई राखेर छलफल गरेपछि थप न्यायिक प्रक्रिया अघि बढाइने। निलम्बित प्रधान न्यायाधीश शोलेन्द्र शमशेरलाई सत्तापक्षले नै सफाई दिएको नेकपा एमालेका अध्यक्ष ओलीको भनाई, घर घेर्नु गैर जिम्मेवारी भएको टिप्पणी। नयाँ संविधान जारी भएको 7 वर्ष पुरा, आज संविधान दिवस मनाइँदै संविधानको कार्यान्वयन सुस्त र नागरिकको मौलिक हकमाथि गम्भीर नभएको आरोप। विराटनगर विमानस्थललाई जग्गा अधिग्रहण गर्न दिने निर्णय खारेज। विराटनगर विमानस्थलका लागि 126 बिघा जमिन अधिग्रहण गर्न नेपाल नागरिक उड्डयन प्राधिकरणलाई मन्त्री परिषदको स्वीकृति। प्रतिनिधि सभा र प्रदेश सभा चुनावका लागि आइतबारदेखि प्रक्रिया सुरु। केही दलद्वारा समानुपातिक तर्फको उम्मेद्वारको बन्द सूची निर्वाचन आयोगमा पेश। बन्द सूची आज पनि पेश गर्न सकिने। नेकपा एमाले मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा अन्तर्गत समानुपातिक तर्फका उम्मेद्वारको टुङ्गो लगायो। संवैधानिक प्रावधान अनुसार सबै क्लस्टर समेटेर प्रतिनिधि सभाका लागि 110 जना र प्रदेश सभाका लागि 220 जनाको नाम तय। निजगढ विमानस्थलको विकल्प नरहेको विज्ञ समूहको निष्कर्ष। विज्ञ समूहले तयार गरेको अध्ययन प्रतिवेदन प्रधानमन्त्रीलाई बुझाइयो। निर्माणको काम तत्काल अगाडि बढाउने प्रतिबद्धता। टुकुचा मिच्ने 581 किताको सूची तयार। 124 रोपनी अतिक्रमण गरेर बनाइएको अवैध संरचना भत्काएर 7 अर्ब लगानीमा 15 वर्षमा टुकुचालाई पुरानी हराभरा अवस्थामा फर्काउने लक्ष्य। सत्ता गठबन्धनलाई भागबण्ड मिलाउन अझै सकस, 2 दर्जन क्षेत्रमा अझै कुरा मिल्न बाँकी। तराईका आदिवासी थारू समुदायका महिलाहरूले जितिया महोत्सव मनाए। 3 दिनसम्म मनाउने जितिया पर्व सन्तान र घर परिवारको दीर्घायुको कामना गर्दै मनाउने प्रचलन। पछिल्लो 24 घण्टामा नेपालमा थप 59 जनामा कोरोना संक्रमण पुष्टि, 131 जना संक्रमण मुक्त, सक्रिय संक्रमितको संख्या 1830 पुग्यो। नेपालमा डेङ्गु संक्रमणबाट 2 महिनामा 13,007 जनालाई डेङ्गु संक्रमण पुष्टि। साउन यता मात्र 13 जनाको मृत्यु। डेङ्गुबाट सबैभन्दा बढी बागमती र लुम्बिनी प्रदेश प्रभावित। रसुवाले विश्व आत्महत्या रोकथाम दिवसको अवसरमा सार्वजनिक गरेको तथ्याङ्क अनुसार 10 वर्षभित्र 55 जनाको आत्महत्या सामाजिक र मनोवैज्ञानिक असर पर्ने भएकाले यसलाई रोकथाम तथा नियन्त्रण गर्ने। घुससहित पक्राउ परेका पर्यटन मन्त्रालयका उपसचिव प्रमोद नेपाल विरुद्ध अख्तियारद्वारा भ्रष्टाचारको मुद्दा दर्ता। 22.5 लाख रुपियाँसहित पक्राउ परेका नेपालसँगै घुस खुवाउने विरुद्ध मुद्दा। देशभरबाट वार्षिक करिब 10 लाख टन फोहोर उत्पादन हुने, प्रतिवर्ष 3,86,690 टन आवासीय क्षेत्रबाट र 2,45,884 टन व्यापारिक क्षेत्रबाट निष्कासन हुने सरकारी तथ्याङ्क। मकवानपुरको बकैयामा सीमात खोलामा पुल नहुँदा ज्यान जोखिममा मोलेर विद्यालय जान विद्यार्थी बाध्य। भदौ 31 गते ठूलो पानी परेका कारण विद्यार्थीहरूले खोला तर्न नसक्दा परीक्षा समेत स्थगित गर्नु परेको गुनासो। भक्तपुर नगरपालिकाद्वारा 120 जना विद्यार्थीलाई छात्रवृत्ति वितरण। व्यवस्थापन, विज्ञान, मानविकी र शिक्षा संकायमा पढ्न 61 लाख बराबरको छात्रवृत्ति प्रदान। बाँकेमा ब्राउन सुगरसहित 3 जना पक्राउ। कोहलपुर 12 चप्परगौडीबाट रुद्रबहादुर कार्की, यशोदा कार्की र मनोज गिरी 26 ग्राम 400 मिलिग्राम ब्राउन सुगर सहित प्रहरी नियन्त्रणमा। साफ महिला च्याम्पियनसिपको फाइनलमा आज बङ्गलादेश र नेपाल उपाधिका लागि भिड्दै दशरथ रङ्गशालामा हुने खेलमा जित निकाल्दै इतिहास रच्ने तयारीमा नेपाली खेलाडी। मङ्सिर 4 गतेदेखि कतार फिफा विश्वकप 2022 का खेलहरू नेपाली टेलिभिजन च्यानलमा एक्सक्लुसिभ प्रसारण गर्ने। अघिल्ला विश्वकपहरूमा चाहिँ यसपटक नेपालमा बसेर विदेशी टेलिभिजन च्यानलमा विश्वकप हेर्न नपाइने। दिवंगत बेलायतकी महारानी एलिजाबेथको आज गरिने अन्त्येष्टिका लागि सबै तयारी पुरा। सोमबार हुने अन्त्येष्टिको प्रत्यक्ष प्रसारण बेलायतका 125वटा सिने हलमा हेर्न सकिने। पाकिस्तानको विभिन्न भागमा मुसलधारे वर्षापछिको बाढीमा परी करिब 37 जनाको मृत्यु, बाढीमा परी 92 जना घाइते। युक्रेन युद्धको लक्ष्यबाट पछाडि नहट्ने रुसी राष्ट्रपतिको भनाई। रुसी भाषीहरूको बाहुल्यता रहेको लुहान्स्क र डोनेत्स्क सहित पुरै डोनबास क्षेत्रलाई मुक्त नगरेसम्म पछि नहट्ने राष्ट्रपति पुटिनको अडान। र जापानमा शक्तिशाली समुद्री आँधी, 40 लाख मानिसलाई घर छाडेर सुरक्षित स्थानमा जान आग्रह।